जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज तपाईहरूको बीचमा एकजना नेपालका पुराना पास्टर उद्धव गौतम, जो होली ग्रेस चर्चका संस्थापक पास्टर, नेसनल पास्टर फेलोसिप नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले कसरी प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, साथसाथै सेवकाईका पाइलाहरू यहाँसम्म कसरी ल्याइ पुर्याउनु भयो भन्ने बारेमा आज विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टर बा जय मसीह,
जय मसीह।
तपाईँ कस्तो हुनुहुन्छ?
म ठिक छु।
प्रभु येशूलाई तपाईँले कहिले, कसरी, कहाँ पाउनुभयो?
आजभन्दा झन्डै 26 वर्ष अगाडि बनेपामा हाम्रो व्यापारको सिलसिलामा त्यहाँ थियौँ हामीहरू परिवारसहितै। त्यो बेला हाम्रो व्यापार एकदम नै बिग्रिएको, हामी परिवार पनि बिरामी भएको त्यस्तो अवस्था थियो। 2049 साल पुसको 4 गतेको दिन पहिलोपल्ट मेरो श्रीमती दुईटा छोरीहरू चर्च गए। मेरो घर अगाडि एकजना दिदीको पसल थियो, उहाँले मेरो श्रीमतीलाई भन्नुभएछ, हाम्रो अवस्था देखेर दया लाग्यो होला, चर्चमा जाऊ, प्रभुले सबै कुरा ठिक पार्नुहुन्छ, निको पनि हुन्छ, पसल पनि चल्छ भन्नुभएछ। अनि त्यो दिन म दोकानमै थिएँ अनि छोरा पनि बिरामी, धेरै 2 वर्षदेखि बेडमै भएको, निको भएको थिएन। अनि त्यो पनि उठेर आएर पसलमा बस्यो। अनि हामी बाउ छोरा पसलमा बस्यौँ, आमा छोरीहरू चर्चमा गए। त्यो दिन धेरै वर्षदेखि नचलेको पसल पनि व्यापार हुन सुरु गर्यो, ग्राहकहरू आए। अनि त्यो पसलबाट हामी वाक्कै भएर त्यसै भए पनि दिने उधारो बिल गरेर भनेर तयार गरेका थियौँ। एकजनाले एउटा ग्राहक लिएर आउनुभयो, त्यो ग्राहकलाई उधारो भए पनि दिने भनेर विचार गर्दा गर्दै चर्चबाट श्रीमती आइपुगेपछि अब चिया खाउँ अनि हिसाब गरौँला भन्ने कुरा गरेको। अब त यो पसल उधारो हो भने नबेच्ने भन्दै अब डराउनु पर्दैन भन्ने पत्रिका ल्याएको रहेछ, त्यो देखाउँदै नबेच्ने कुरा भयो। त्यसपछि त्योहरू उठेर गए। अनि फेरि अर्को दुईजना बहिनीहरू चर्चबाट तुरुन्तै आउनुभएछ। अनि त्यहीँ चिया खाएर जानुस् भनेपछि उनीहरूले प्रार्थना गरे र मलाई प्रभुको बारे बताए। अब त्यसभन्दा पहिला चाहिँ कताबाट एउटा पत्रिका पाएको थियो, त्यो च्यातेर फ्याँकिदिएको थिएँ। र पछिबाट एकजना आफन्तले बताउने बेलामा विरोध गरेर लखेटेको थिएँ। र फेरि धुलीखेलमा बस्दा पनि आउनुभयो, त्यहाँबाट पनि उहाँलाई हप्काएर पठाएको थिएँ। अनि त्यो बेला चाहिँ श्रीमतीले चर्च जान्छु भनेपछि मैले जाऊ भनेर पठाएँ। अनि त्यसको लगत्तै पछि पुसको 4 गते यो कुरा भएको, अनि 9 गते नै क्रिसमस मनाउने भनेर तयार रहेछ चर्चमा, भर्खर सुरु भएको एजीको चर्च बनेपामा। अनि मलाई पनि आउनु भनेको छ भनेर हामी पसल थुनेर पुरै परिवार 5 जनाको परिवार हामी गयौँ। त्यहाँ गएपछि एउटा फिल्म जिजस भन्ने फिल्म, अङ्ग्रेजीको अनुवाद रहेछ नेपालीमा, त्यो फिल्म हालेको रहेछ। अनि हेर्दै जाँदा बुझेको त खास केही पनि होइन, तर पनि आधी आधी जति फिल्म हेरेपछि मेरो मनभित्र चाहिँ ईश्वर भन्ने कुरा, परमेश्वर भन्ने कुरा यस्तो हुनुपर्ने हो भन्ने जस्तो हेर्ने चासो बढेर मैले पुरै हेरेँ। अनि अन्तमा त्यो क्रुसमा भएको बलिदान र मृत्युबाट जी उठेको कुरा त्यो बुझेको चाहिँ केही पनि थिएन। बुझ्दै नबुझ्दा पनि त्यो हेरेपछि मलाई यो कुराहरू अझ बुझ्ने जिज्ञासा लाग्यो र कता कता हलुका भए जस्तो लाग्यो। अनि मेरो शरीरमा भएको रोगहरू पनि मेरो श्रीमतीले चर्च जान्छु है भोलि भनेको बित्तिकै हुन्छ भन्ने बित्तिकै म आफै निको भएको कुरा पनि अर्को अचम्म भएको थियो। त्यसपछि फर्क्यौँ घरमा, फिल्म हेरेर खाजा खाएर, अनि पछि शनिबार सबैजना आउनुपर्छ भनेर फेरि चर्च गइयो। त्यहाँ गएपछि सङ्गति भइरहेको छ, 10-15 जना जति थियो होला मान्छे, भर्खर सुरु भएको एजीको मण्डली। अनि पास्टरले के के वचनहरू प्रचार गर्नुभयो, के भयो खासै त के पनि बुझिएन। अनि एउटा पत्रिका किताब थियो, पहेँलो किताब, आगोले जवाब दिने परमेश्वर भनेर पास्टरले दिनुभयो। अनि मेरो पास्टर चाहिँ नारायण प्रसाद प्रधान, त्यो बेला भर्खरको जवान केटा हुनुहुन्थ्यो, अहिलेभन्दा 26 वर्ष अगाडि करिब। अनि त्यो किताब लिएर आएर पढ्दै गएँ। अनि बाइबल चाहिन्छ भन्ने कुरा भयो, कहाँबाट बाइबल पाउनु? अनि त्यो मैले जसलाई विरोध गरेको थिएँ त्यही मान्छेले सुन्नुभएछ र भेट्न आउनुभएछ। आएपछि बाइबल चाहिन्छ अरे भनेको, म दिइहाल्छु नि भन्नुभयो। अनि फेरि त्यो बाइबल ल्याइदिनु भयो। अनि पछि 50 रुपियाँ पैसा लिएर जानुभयो, जुन बाइबल उहाँको घरमा गएर मैले फ्याँकेको थिएँ। अनि त्यही बाइबल पढ्दै गएँ र म विश्वासमा बढ्दै गएँ र त्यसरी नै मैले प्रभुलाई पछ्याउँदै जाने मौका पाएको हो।
तपाईँले त्यसपछि पास्टरी सेवकाईमा कसरी हात हाल्नुभयो र यो होली ग्रेस चर्चको इतिहास छोटकरीमा बताइदिनुहुन्छ कि?
म चर्च गएको दिनदेखि नै भित्रपट्टि मनमा चाहिँ यस्तो कुरा आएको थियो कि यो कुरा चाहिँ अब म अँगाल्छु र यो कुरा अरूलाई पनि बताउँछु। यस्तो जिज्ञासा लाग्दै जाँदा पास्टरसँग मेरो नजिक भयो। अनि सुरुबाटै म नयाँबाटै घरेलु सङ्गति जाने, सँगसँगै हिँड्ने, हुर्किने क्रम बढ्दै गयो। गर्दै गर्दा बाइबलका कुराहरू अलिकति वचनहरू पढेको पनि कसलाई सुनाउँ जस्तो लाग्ने, अनि चर्चमा पनि अगाडि गवाइदिनु बोलाए पनि म शिक्षा दिन सुरु गर्थेँ। अनि सिकाउन मनपर्ने, यस्तो राम्रो कुराहरू लेखेको रहेछ, किन हामी यस्तो भएको त भन्दै अरूलाई पनि सिकाएर एकदमै अगाडि बढाउन मन पर्थ्यो मलाई। त्यही क्रममा मलाई बाइबल कलेज गर्ने मन लाग्यो र म एजिएनको डिटिसी भन्ने एक वर्ष कलेज रहेछ, त्यो ठाउँमा म पढ्न जान्छु भनेर पास्टरलाई भने, उहाँले पुर्याइदिनु भयो। अनि त्यहाँ बस्दा बस्दै पढ्दा पढ्दैको क्रममा धुलीखेलमा हामी पहिला बसेको भएर धुलीखेलमा चर्च चाहिने हो भनेर विचार आयो मनमा। अनि एकजना भाइ थियो धुलीखेलमा, त्यो भाइ पनि यहाँ दिल्ली बजारमा कपडा पसलमा काम गर्ने भएर कहिलेकाहीँ साहुले चर्च लागेको रहेछ। एकजना पनि त्यहाँ कसैले प्रभुलाई विश्वास गर्ने मान्छे थिएन। अनि त्यो बेलामा धुलीखेलमा पनि चर्च राख्ने भन्ने कुरा भयो। अनि यो कुरा गर्दा हाम्रो घर सँगै भएकोले त्यो जुन दिदीले हामीलाई बताउनु भएको थियो, उहाँ दिदीको छोरी पनि मसँगै पढ्ने भएकोले हामीहरू मिलेर धुलीखेलमा सङ्गति सुरु गरौँ भन्ने सल्लाह भयो। गएर पास्टरलाई भन्यौँ, हुन्छ भनेर हामीले कसैले त्यो दिदीले 4 महिनाको बाल तिर्नुभयो। अनि मैले सरसामानहरू किनेँ। अनि हाम्रो बच्चाहरू पनि सानो सानै थियो, सबैजना गएर काठमाडौँबाट पनि पास्टरहरू जानुभयो। मैले सबैलाई त चिन्दैन थिएँ, धेरै मानिसहरू भएर हामीले धुलीखेलको अहिलेको नगरपालिकाको भवन अगाडि एउटा सङ्गतिको सुरु गऱ्यौँ। हाम्रो ईश्वरी बुवा भन्थे उहाँको घरमा। त्यति बेला चाहिँ एउटा चर्चको सुरुवात भयो। त्यो चर्च चाहिँ एलोहिम मण्डली भनेर नाम राखेका थियौँ हामीले, त्यहाँ अहिलेको जस्तो होली क्रिस्ट थिएन। त्यसपछि त्यो चर्च बढ्दै गयो अनि 30-35 जना जति राम्रो विश्वासीहरू भयो, भेटीहरू पनि खर्च धान्ने भयो। हामी खुसी थियौँ। बनेपामा पनि आएर सङ्गति गर्दै थियौँ। हुँदै हुँदै जाँदा एकपल्ट म बिरामी परेँ, अलिकति अलि असन्चो जस्तो भएको। अनि त्यो बेलामा चाहिँ यता पढाइ पनि थियो अनि गाह्रो हुन्छ, यसरी दुईतिर धान्न मुस्किल हुन्छ, अहिलेलाई एकै ठाउँमा राखौँ भनेर बनेपाबाट फेरि चर्चमा त्यो सामान सबै यतै ल्याउनु भनेर त्यहाँ ल्याउने काम भयो। ल्याएर पछि म सन्चो भएपछि उतै गरौँ भन्दाखेरि अहिले नगर्ने, गाह्रो हुन्छ, एक्लो मान्छेले मुस्किल हुन्छ भन्ने कुरा भयो। र अनि म त्यत्तिकै बस्न पनि गाह्रो भयो। त्यहाँ पनि काम गर्ने वातावरण भएन, अरू अगुवाहरू थिए। सायद परमेश्वरको प्रेरणा त्यस्तो हुँदो रहेछ क्यारे, चुप लाएर बस्ने मन लागेन। अब के के न हरायो जस्तो भयो। र हामी अब त्यसो भए काठमाडौँमा जाउँ, सिधा सङ्गति मात्रै जाने हो भने काठमाडौँमा बस्न राम्रो हुन्छ भनेर सबै व्यापार पनि उतै लैजाने भन्दै एक दिन शनिबार हामी बसमा पुरै परिवार आउँदै थियौँ। अनि पदम पराजुली अहिले भैँसेपाटीमा उहाँ पास्टर हुनुहुन्छ, उहाँसँग भेट भयो। अनि किन शनिबारको दिन हिँडेको भन्नुभयो। अनि तपाईँ चाहिँ किन भने उहाँ त प्रभु भोजको लागि निश्चित चर्चमा बौद्धमा जान्छु भन्नुभयो। हामीलाई उहाँ कहाँ सँगै लगेको भए पनि हामी जान्थ्यौँ होला त्यो दिन, उहाँले लग्नु भएन, जाउँ पनि भन्नु भएन। अनि त्यहाँबाट उहाँले कहाँ जानुहुन्छ त अब भन्नुभयो। एउटा चर्चमा सङ्गति गरेर काठमाडौँमा व्यापार गर्नु पाए हुन्थ्यो भन्ने मन लाग्यो र हिँडेको भन्यौँ। अनि तैपनि त्यो भरत भट्टराई भन्ने एकजना पढाउने शिक्षक हुनुहुन्थ्यो, वनस्थलीमा कता चर्च भन्थे थाहा छैन, भनेको उहाँले यसरी जानु भनेर बाटो बताइदिनु भयो। अनि उहाँ आफ्नो ठाउँमा जानुभयो। हामी वनस्थली पुग्यौँ। त्यहाँ सङ्गतिमा बस्दा बस्दा अगमबाणी भयो अरे, पास्टरले पछि भन्नुहुन्थ्यो, र हामीलाई किन आएको कसो आएको भनेर सोध्नु भयो सेवा सिद्धिएपछि। त्यसपछि हामीले यस्तो यस्तो भयो, अब हामी काठमाडौँ सर्नु पर्यो भनेर भनेको। अनि बोलावट भएको मानिसहरूलाई पनि रोक्न सक्छ कसैले? के भयो त, त्यहीँ जहाँ बसेको छ घरबाटै चर्च सुरु गर्ने इच्छा लागेको भए पसलै छोडेर ल्याउनु पर्दैन भन्नुभयो। अनि त्यसपछि के गर्ने त भन्दा उहाँले घरमै सङ्गति सुरु गर्नु, पछि म हेरविचार गरौँला, हुर्काउने क्रममा म सहायता गर्छु भन्नुभयो। ल भनेर हामीले गएर फेरि सरसामान किनेर अर्को शनिबारदेखि हामीले हाम्रो पसलको माथि तलाबाट सङ्गति सुरु गऱ्यौँ। अनि त्यो बेला पवित्र मण्डली भनेर नाउँ राखियो। अनि काठमाडौँमा आएर सङ्गतिमा जोडिँदै जाँदा एउटा पवित्र मण्डली रहेछ। त्यो पवित्र मण्डली र यो पवित्र मण्डली कुन कुन भयो, अन्यल भएपछि नाउँ चेन्ज गर्नु पर्यो भन्ने प्रस्ताव आयो। अनि मैले होली चर्च भनेर अङ्ग्रेजीबाटको नामाकरण गर्ने नि त भनेर सल्लाह गरेर त्यो चलाएको। पछिबाट त्यो हुँदै जाँदा धेरैपल्ट अप्ठ्यारो आयो, सतावट आयो, हामीले चर्च अर्को किन गरेको भनेर धेरैजनाले हामीलाई अप्ठ्यारो कुराहरू ल्याए। अनि यिनीहरू परमेश्वरका बोलावटका मान्छे होइनन्, के होइन, अनि त्यहाँ भेटघाट पनि नगर्नु भन्ने यस्ता कुरा भइरहेको कसले भन्दै फेरि खबर आउँथ्यो। अनि यो सबैको आँखाको पसिना भएर किन गर्नु पर्यो त परमेश्वरको सेवा, नगर्ने, अब होस् जाने काठमाडौँतिरै अन्तै गएर प्रभुको काम गर्ने हो, जहाँ काम पाइन्छ त्यहीँ गर्ने हो, अरू काम पनि गरौँला, किन अब निको भइहाल्यो, परमेश्वर भेटाइहाल्यो, हामीले किन त अरूलाई दुःख दिनु पर्यो त भनेर चर्च नगर्ने भनेर म हाम्रो पास्टरकोमा गएर हामी काठमाडौँ जान्छौँ, यो विश्वासीहरू पनि तपाईँहरू कहाँ राख्नुहोस्, सरसामान पनि यतै राख्नुहोस् भनेर म बुझाउन हिँडेको। अनि त्यो बेलामा उहाँले भन्नुभयो, दाइ तपाईँ विश्वासी नभए बस्नु सक्नुहुन्न, तपाईँको बोलावट पास्टरी सेवकाई हो, म प्रार्थना गर्छु, कहीँ पनि नजानुहोस्, अब तपाईँ गए पनि अरूले यता आएर चर्च सुरु गरिहाल्छन्, धेरैवटा चर्च हुन्छ जहाँ पनि त्यस्तै छ भन्नुभयो। ल त भनेर फर्केर मैले फेरि चर्च गर्ने निर्णय गरेँ। त्यसपछि ग्रेस पाएँ, उहाँबाट अनुग्रह पाएपछि त्यसैलाई होली ग्रेस चर्च भनेर नाम राख्ने अब भन्ने मैले त्यहाँबाटै निदो गरेर आएर होली ग्रेस चर्चको नाम राख्न गएको हो।
अनि तपाईँ होली ग्रेस चर्चको संस्थापक पास्टर हुँदाहुँदै फेरि नेसनल पास्टर फेलोसिप नेपाल सुरु गर्ने प्रेरणा कसरी मिल्यो?
होली ग्रेस चर्च बनेपामा थियो। बनेपामा हुँदा मेरो व्यापारको हिसाब किताबले काठमाडौँ आउनुपर्ने र काठमाडौँ धेरै घुम्थेँ म। त्यो बेला प्रचार गर्ने एकदम जोस थियो। अनि अस्पतालतिर जहाँ जहाँ आफ्ना मान्छेहरू भेटे कि प्रचार गर्दै जाँदा यहाँ पनि धेरै मान्छेहरूले विश्वास गर्ने अवस्था भयो। अर्को चर्चमा जाऊ भनेर पठाउँदाखेरि साथी नभए नजाँदो रहेछ। अनि कोही बनेपा आउन थाले, त्यहाँ टाढा भयो, मलाई पनि टाढा भयो, अप्ठ्यारो भएकोले त्यस्तो अवस्था भोगिराखेको थियो। अनि बनेपामा चाहिँ बिस्तारै बिस्तारै मानिसहरू अलिक कम हुँदै जाने, फेरि काठमाडौँ बस्दै आउने, व्यापार पेसाहरू यतै, जागिर यतै गर्दै जाँदा हाम्रो उहाँ विश्वास गरेर चर्च आउनेहरू पनि यतै बस्ने भए। अनि यसो हेर्दाखेरि बनेपामा एउटा समिति राखौँ, एउटाले त्यहाँ सम्हालिहाल्छ कसैले, काठमाडौँमा पनि एउटा समिति स्थापना गर्नु राम्रो होला कि भन्ने मन लागेको थियो। पछि हुँदै जाँदाखेरि हाम्रो एकजना बहिनी कोरियामा भएको, उहाँले पनि आएर काठमाडौँमै घडेरी किनेर बस्ने दाइ उतै जाउँ, तपाईँलाई पनि घडेरी किनौँ हामीलाई पनि किनौँ पनि भनेको। त्यही बेलामा माओवादीको एकदम बिगबिगी, अलि सहरतिर लुक्नु पर्ने, नत्र चर्चमा आएर हामीलाई मार्छन् होला जस्तो लागेर त्यो डर पनि लागिरहेको थियो। अनि विविध कुराहरू मिल्यो त्यहाँ, एउटा त हाम्रो विश्वासीहरू यता भएको, अर्को त नयाँहरू पनि यतै भएको, फेरि घडेरी पनि किन्ने, अनि माओवादीको डर पनि, अनि यसो प्रभुको इच्छा के हो त भन्दै प्रार्थना गर्दै घुम्दै गर्ने क्रममा 2 वर्ष ठ्याक्कै लाग्यो। अनि कोटेश्वरमा गेत्समनी मण्डली चलाएको ठाउँमा उहाँहरूले आफ्नो घर जग्गा किन्नु भएर खाली भएको थियो। अनि त्यहाँ आएर घुम्दै जाँदा त्यो ठाउँ फेला पर्यो। अनि प्रभुले दिएको हो भने त यो ठाउँ नै ठिक छ कि भनेर फेरि प्रार्थनामा राख्यौँ। अनि बालमा हामीले शर्तमा राख्यौँ, उहाँलाई यतिमा भए दिनुहोस् भन्दा उहाँले दिनुभयो।
अनि प्रभुको इच्छा छ भने ठिकै छ भनेर 2 वर्ष प्रार्थना गरेर हामी कोटेश्वरमा आएर होली ग्रेस चर्चको अर्को सङ्गति यहाँ पनि सुरु गऱ्यौँ। अनि बनेपामा पनि हाम्रो वीरबहादुर राईलाई जिम्मा लगाएर हामी यहाँ आएर सुरु गऱ्यौँ। अनि त्यसपछि काभ्रेमा पनि मैले प्रेरणा पाएर काभ्रेली इसाई एकता सङ्गति भन्ने सुरु गरेको थिएँ साथीहरूलाई भनेर, पास्टरहरूलाई भनेर। अनि त्यो पनि धेरै राम्रो भयो। 8 वर्ष त्यहाँ सेवकाई गर्दाखेरि काभ्रेली इसाई एकता सङ्गतिको सचिव भएर मैले काम गरेँ। राम्रो एउटा एकता भएको थियो पास्टरहरूमा। अनि मलाई थाहा थियो पास्टरहरूलाई दुःख हुन्छ, गाह्रो हुन्छ, कुरा बुझ्दैन मान्छेले, अप्ठ्यारो हुन्छ। त्यस बेला चाहिँ पास्टरले पास्टरलाई सहायता गर्ने, सान्त्वना दिने, प्रार्थना गर्ने एउटा सङ्गति चाहिन्छ भन्ने कुराको अनुभव भएकोले अनि काठमाडौँमा यहाँ पनि एउटा त्यस्तो सङ्गति राख्नु पाए हुन्थ्यो भन्ने कुरा गर्दा कता कता पास्टरी झुन्डहरू यताउता भेटघाटको सङ्गति चाहिँ रहेछ। अनि त्यो सङ्गतिमा जाँदा जाँदा म पनि आउने गर्थेँ उताबाट, हुँदै जाँदा को कहाँ पुग्ने को कहाँ पुग्ने एउटा व्यवस्थित सङ्गति थिएन। त्यो क्रममा चाहिँ एउटा नाम गरेरै सरकारबाट दर्ता गरेरै एउटा सङ्गति चलाउने हो कि भन्ने मनमा आयो। अनि साथीहरूलाई कुरा गर्दाखेरि गरौँ त भन्ने कुरा भएर अर्को एकजना साथीलाई मैले भने, फेरि त्यहाँबाट अर्को साथी कहाँ हामी गएर 3जना भएर नेसनल पास्टर फेलोसिप भन्ने नाम राख्ने भनेर नामाकरण गरेर त्यति बेला चाहिँ अध्यक्ष अर्को एकजना भाइलाई हामीले बनायौँ। अनि पछिल्लो चुनावदेखि चाहिँ मैले अध्यक्षको क्रम लिएर अहिलेसम्म यो नेसनल पास्टर फेलोसिपको सङ्गति भइराखेको छ। यसले बिचमा सङ्गतिले शिक्षाका क्रमहरू, आत्मिकी क्रमहरू, पास्टरको दुःख परेको बेलामा भेटघाट गर्ने क्रमहरू चाहिँ बढाइराखेको छ। अनि यो अवस्था चाहिँ लगातार हामीले गरिराखेका छौँ। र यसरी
अनि यो नेसनल पास्टर फेलोसिपमा अहिलेसम्म कतिवटा पास्टरहरू आबद्ध छन् पास्टर?
यो नेसनल पास्टर फेलोसिपको कुरा चाहिँ अलिकति फरक छ।
कस्तो फरक छ भनिदिनुहोस् न।
मेरो धेरै कुराहरूमा कतिजनाहरूको मेल खाँदैन, अलि पछि कुरा बुझ्ने हुन्छ, कोही बुझ्नै चाहँदैनन्। अब सबैलाई बुझ्नुपर्छ भन्ने पनि छैन। परमेश्वरले मलाई दिनुभएको त्यो वरदान त्यस्तो खालको होला। मैले एउटा पुस्तकमा पनि लेखेको छु, त्यो कुरो लेखेको छु। सुरुमा अलि कस्तो कस्तो अप्ठ्यारो खालको कुराहरू हुन्छ, अरूले जस्तो खालको सङ्गति गर्यो त्यस्तै खालको गर्नुपर्छ भन्ने मैले नक्कल गरिनँ। काभ्रेमा पनि काभ्रेली इसाई एकता सङ्गति नेपालकै पहिलो जिल्ला समिति हो। त्यहाँभन्दा अघि एकता समिति जिल्लाव्यापी थिएन नेपालमा। र अहिले चाहिँ करिब करिब झन्डै सबै जिल्लाहरूमै छ भन्दा नि एक दुईवटा जिल्लामा छुट्टै मात्रै, नत्र जिल्ला इसाई समाज छ। त्यो अलि नयाँ खालको गाह्रै भएको थियो। अनि त्यस्तो क्रिएटिभ कामहरू गर्दाखेरि, अलि बेग्लै खालको काम गर्दाखेरि कति अप्ठ्यारो महसुस हुने। अनि नेसनल पास्टर फेलोसिप पनि अरूको जस्तै नगर्ने, अरूले गरेको काम नगर्ने, नयाँ खालको काम ल्याउनुपर्छ र यो पास्टरलाई व्यक्तिगत केयर गर्ने कुरा चाहिँ यो समितिले गर्नुपर्छ भन्ने क्रममा अलि शिक्षाको कुराहरू, आत्मिक कुराहरू अलि जोड दिने र त्यो पनि अरूले गरिराखेकै खालको नगर्ने, चाहियो भने मात्रै त्यो उपलब्ध गर्ने, होइन भने व्यक्तिगत भेटेर उहाँको परिवारसँगको अवस्थाहरूमा केयर गरेर भित्र नै उहाँको कस्तो अवस्था छ त्यसलाई जानकारी लिने, बाहिरी सतहमा मात्रै होइन एकदम नजिकपनबाट सेवकाईमा सघाउनुपर्छ भन्ने त्यो धारणा लिएर हामीले त्यस्तो गर्ने क्रममा गरेको। पछि हुँदै जाँदा यसलाई सरकारमा दर्ता गर्न लाँदाखेरि लिएन। अनि नलिएपछि हुँदैन क्रिस्चियन कार्यक्रम भनेर भनेपछि हामीले अर्को एउटा जीवन ज्योति सामुदायिक विकास सेवा नेपाल भनेर दर्ता गऱ्यौँ। अनि त्यसपछि समिति चाहिँ बिना दर्तै भइरहेको थियो। पछिबाट चुनावको बेलामा अनि म जब अध्यक्षमा आएँ, अब यसलाई दर्ता गर्नुपर्छ भनेर लाँदा काठमाडौँ सिडिओ कार्यालयबाट जिल्ला प्रशासनमा 3 जना अधिकृतहरूले विधान पढेर यो चाहिँ विधिवत रूपले दर्ता भयो र कमिटी बनेर अहिलेसम्म काम गर्दै गर्दा हाम्रो काम चाहिँ बाहिर धेरै होहल्ला पनि हुँदैन, देखिँदैन। तर हामीले व्यक्तिगत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पास्टरहरू यसमा भेटघाट हुन्छ, सहभागी हुन्छ। 2जना भेटे नि, 6जना भेटे नि, कहिलेकाहीँ हामी धेरैजना भेट्छौँ विशेष बेलाहरूतिर। यसकारणले यसमा कतिजना हुनुहुन्छ भन्ने कुरा, चर्चमा कतिजना विश्वासी हुनुहुन्छ भन्ने कुराको मैले ठाडै त्यसको जवाब पनि मैले दिँदिनँ, रेकर्ड पनि राखेको छैन, यो जरुरी पनि छैन।
भनेपछि त्यसको रेकर्ड छैन,
सबै आउन सक्छन्, सबै नआउन सक्छन्, पर्यावरणमा भेट्न सक्छन्। नेसनल पास्टर फेलोसिप नेपालमा सेवा गर्ने, नेपाल बाहिर सेवा गर्ने सम्पूर्ण नेपाली पास्टरहरू अब यो भनौँ भने आउन सक्नुहुन्छ, उहाँहरूको यसमा अधिकार छ।
यसमा अटाउँछन्।
उहाँहरूले आएर आफ्नो समस्याहरू बताएर प्रार्थना पाउनुहुन्छ।
हाम्रो सहयोग सकिन्छ भने हामी सहयोग गर्छौँ, त्यो पाउनुहुन्छ र हामीलाई पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यो नेसनल पास्टर फेलोसिप नेपाल कुनै एउटा सीमित परिधिभित्र त्यो को आउन पाइन्छ पाइँदैन भन्ने होइन कि यो
यो असीमित प्रकारले काम गर्छ।
राष्ट्रव्यापी रूपको सङ्गति हो। सबैले यसमा सदस्य लिएर, सदस्य त सबै सदस्य नेपालमा सेवा गरेपछि आफै सदस्य हुन्छ, यो कुनै दिएर लिएर लिनुपर्ने पनि छैन। यहाँ आउँदिन भन्दा पनि करकाप छैन, आउँछु भन्दा पनि बढी हुँदैन।
पास्टर, नेपालमा धेरैजना पास्टर अगुवाहरू एकदमै दुःखले सेवकाई गर्दैछन्। कतिजनाको चर्च भाडा तिर्न गाह्रो हुन्छ, कतिजनाको कोठा भाडा तिर्यो भने चर्च भाडा कसरी तिर्ने भन्ने एक किसिमको समस्या भोगेर पनि सेवकाई गर्दैछन् होइन। त्यस्ता पास्टर अगुवालाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
यो सजिलैसँग जवाब दिन नसक्ने खालको प्रश्न सोध्नुभयो, तर म यसलाई सहज प्रकारले जवाब दिन कोसिस गर्छु।
हजुर,
कोठा भाडा तिर्न नसक्ने पास्टरहरू, परिवार पाल्न नसक्ने पास्टरहरू, चर्चको भाडा तिर्न नसक्ने पास्टरहरू, चर्च भवन बनाउन नसक्ने पास्टरहरू, अङ्ग्रेजी नबोल्ने पास्टरहरू, अब पास्टरहरू धेरै थरीका पास्टरहरू। अब कसैले भन्छ पास्टर यति थियोलोजी पढे हुनुपर्छ, पास्टर यति धनी हुनुपर्छ, बाइबलमा पनि भन्छ पास्टर बाहिरबाट नाउँ चलेको हुनुपर्छ, समाजले पत्याएको हुनुपर्छ। अब अहिलेसम्म पास्टर ठ्याक्कै यस्तो हुनुपर्छ भनेर कुनै एउटा सरकारी निकाय, संस्था, क्रिस्चियन संस्था कसैले मापदण्ड तोकेको, योग्यता तोकेको पनि छैन। कुनै सेवकाई गर्ने कसैले ठेक्का जिम्मेवारी लिएको पनि छैन। अनि बाइबलमा हेर्दा चाहिँ दान, वरदान, गिफ्ट, परमेश्वरको बोलावट भन्ने हिसाब गरेर सेवकाई गर्दै जाँदा कसले सेवकाई गर्न पाउने नपाउनेको मापदण्ड पनि छैन। अलिकति थियोलोजियनहरूले संस्थागत प्रकारले चाहिँ थियोलोजी यति गरे हुनुपर्छ भन्ने लगाइएको हो। अब सुरु सुरुको त को पढेका हुन्थे र धेरै अब आत्मिकी कुराहरू भएपछि हुने भन्दै अहिले गाउँ सहरमा यस्तै कुराहरूमा कोही पुरानो पास्टरहरू नपढे कम पढे छ, कोही थियोलोजी गरेकोले पास्टर नगरे पनि छन्, कोही ट्यालेन्ट छ, कोही अलि त्यस्तै होला। अब रुपियाँ पैसाको विषयमा नि जहाँ सङ्गति खाँचो हुन्छ, छाप्रोमा, चर्चमा, घरमा जहाँसुकै सुरु गर्दै जाँदाखेरि अब त्यो चाहिँ अब चर्च नै भयो। जहाँ गरे पनि त्यहीँ चर्च भयो। कसैको घरमा बोर्ड लाग्यो, गोठमा लाग्यो, छाप्रोमा लाग्यो, भुइँचालो आउँदा खेत खेतमै चर्च भए। अब अहिले आएर धेरैको चर्च सङ्गति गर्ने टहरामा छ, कोहीको बिल्डिङमा छ, कोही भाडामा छ, कोही भाडा तिर्न नसकेर अप्ठ्यारोमा छ, कोहीको पैसै बढी भएको छ। अब त्यो छ, धेरै प्रकारको विविधता छ। अब मैले भन्दाखेरि चाहिँ बोलावट भएको व्यक्तिलाई चाहिँ केही दिन खाँचो परे पनि, समस्या भए पनि पक्कै परमेश्वरले जुटाउनुहुन्छ, त्यसको निम्ति मानिस खटाउनुहुन्छ प्रभुले। सोच्नै पर्दैन त्यो कुन बाटो कसरी हुन्छ, त्यो परमेश्वरको बन्दोबस्त हुन्छ। अब सधैँभरि जीवनभरि नै भाडा तिर्न पाइएन, घर भएन, चर्च भएन, टहरा भएन, के भएन भन्दै हिँडेर अब भुइँचालोको बेलाको जस्तै अब त जस्ता मागेर पैसा मागेर दिने समय पनि सधैँ नपाउला। अब भुइँचालोको बेलामा त यो भूकम्प गएको बेलामा त धेरैवटा चर्चहरू नयाँ पनि सुरु भयो, चर्चलाई यताउता जहाँ पनि राख्नुपर्छ भन्ने कुरा भयो, सजिलै थियो टहरामा। अब अहिले टहराको चिसो यताउता म्याद पुग्यो, खेतमा गर्दा काम त अप्ठ्यारो भएको छ। अनि त्यस्तो हरूलाई चाहिँ म के सल्लाह दिन्छु भने यो भाडै तिर्न पैसा नपाउने, कोठै भाग तिर्न नपाउने, परिवारमा नै गाह्रो हुने, भ्याउँदै नभ्याउने अवस्थामा चाहिँ नयाँ चर्चको धुरी अर्को देखाउनुपर्छ भनेर सङ्ख्या वृद्धि गरेर देखाउन कुनै जरुरी पर्दैन। जहाँ चर्च बिल्डिङ छ, ठुलो सङ्गति छ, जहाँ अगुवाहरू छन्, रुपियाँ पैसा भेटी पनि उठ्छ, धेरै टेन्सन बोक्नु पर्दैन। त्यस्तो ठाउँमा गएर खुरुखुरु आफू पनि सङ्गति गर्ने, आफूले बटुल्या मान्छे पनि लगेर त्यहीँ सङ्गति गरेर यो टेन्सन मुक्त भए पनि कुनै अप्ठ्यारो नहोला। आखिर प्रभु आउँदाखेरि उठाइने हो र त्यो अवस्थामा चर्च गर्नै पर्छ भन्ने चाहिँ मैले त्यस्तो लाग्दैन।
लाग्दैन।
गाउँतिर
अन्तमा पास्टर, अन्तमा के भन्न चाहनुहुन्छ कि हाम्रा दर्शक महानुभावहरूलाई?
अब मैले भन्ने चाहिँ म चर्चको एउटा पास्टरको हिसाबले चाहिँ विश्वासीहरूलाई हुर्काउने क्रममा पास्टर चाहिँ अलि टेन्सन मुक्त भएको पास्टर हुनुपर्छ। ऋण, रोग, गरिबी, अप्ठ्यारो आफैमा छ भने त्यो गाह्रो हुन्छ, त्यसबाट स्वतन्त्र हुने कसरी प्रार्थना साथ त्यो लाग्नु पर्यो। अब यो चर्च धेरै ठाउँमा राखेर धेरैवटा चर्च देखाउनु पर्छ, त्यहाँ के के हुन्छ भने जस्तो मान्छेको अगाडि छाप्रोमा लिएर दुःख देखाएर गर्नुभन्दा गाउँघरमा त अब एक्लै चर्च नभएको ठाउँमा त जस्तो भए पनि बारीको काल्ना भए पनि गर्नु परिहाल्यो।
यो सहरभित्र चाहिँ यहीँ चर्च त्यहीँ चर्च उहीँ चर्च गरेर छाप्रो छाप्रोमा चर्च बनाएर हिँड्नु भएकाहरूलाई चाहिँ म त यही भन्छु, बिजोग गरेर चर्च गर्नु आवश्यक पर्दैन। ठुलो चर्चहरू सङ्गति भइरहेको जहाँ भवन बनेका छन्, अगुवा छन्, त्यहीँ गएर सङ्गति गरेर प्रभुको समय भएपछि अलि आवश्यक पर्ने ठाउँ हेरेर मात्रै चर्च राख्दा पनि हुन्छ होला। र यो चर्च चाहिँ कुनै व्यापार व्यवसाय कमाउने तरिका पनि होइन र मानिसहरूलाई ल्याएर जाडोमा कठिनाइ बनाएर एउटा साङ्ग्रोमा राखेर त्यहीँ हुर्काउनुपर्छ भन्ने पनि छैन। चर्च भन्ने बित्तिकै परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा ठुलो ठाउँ हुन्छ, खुसियाली हुन्छ, रमाहट हुन्छ, प्रशस्त हुन्छ। अब हामी स्वर्गको कुरा सुनको सडक छ भनेर गीत गाउँदै प्रचार गर्नेहरू यहाँ चाहिँ जस्ताको छाना अनि पैसा नि भएन भन्दै हिँड्ने कुराहरू धेरै देखिएको छ। हुन त अब चर्चलाई विदेशीले पैसा दिन्छ, अमेरिकाबाट, बेलायत कहाँबाट आउँछ, कति न डलर पायो, गाली भनाइ भोग्दै आएको छु म पनि, र अरूले नि गाली त खाइरहनु भएको छ। खोइ अब अहिलेसम्म हेर्दाखेरि हामी पनि चर्चको कुरा त टहरामा गरिरहेछौँ। अब पैसा दिन्छन् कि कतै खै दिन्थे कि हामीले त भेटानी भेटाएनौँ। अब कसैले भेटाएर ल्यायो त ल्यायो होला, अब नल्याउनेको त त्यस्तै छ धेरैको। अब भनाइ त क्रिस्चियन हुने बित्तिकै चर्च राख्ने बित्तिकै विदेशीले डलर दिन्छ थुप्रै भन्ने कुरा छ। तर मैले त स्वर्गको कुरा चाहिँ राम्ररी पढेँ बाइबलमा, अनन्त जीवन, मुक्ति, पापको क्षमा, सन्तुष्टिको कुरा। यहाँ धन सम्पत्ति थुप्रै भए पनि नभए पनि एक दिन त छोडेर जानुपर्ने हो। यसैले गर्दा मेरो जीवन चाहिँ परमेश्वरले नयाँ बनाउनु भयो, स्वतन्त्र बनाउनु भयो, मेरो परिवारलाई निको पार्नुभयो, मनमा शान्ति भर्नुभयो। अनि येशूले भन्नुभयो, हे सबै, त्यहाँ भनेको कुरा मैले पढेको चाहिँ, हे सबै बोझले थाकेका र दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई आत्मामा विश्राम दिनेछु। अनि साथै त्यहाँ भनेको अर्को के पायो भने मसँग सिक। येशूले भन्नुभएको कुरा त्यो पनि पढेँ। अनि त्यहाँ बाइबलमा लेखेको यो चाहिँ मलाई एकदमै लाग्यो कि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। त्यो भारी हलुका जुवा सजिलो भएपछि खुर्रै हिँड्न सक्यो कि व्यवहारलाई यो टेन्सन, पैसा भएन, यहाँ भएन, धनी भएन, पढाइ भएन, यो र ऊ गुनासो गर्दै हिँड्दा सधैँ रमाहटको जीवन परमेश्वरबाट आउने रहेछ। त्यो जुवा चाहिँ सजिलो रहेछ, येशूको जुवा। मैले त्यसै गरी अहिलेसम्म जिउने अपनाएको छु। त्यसकारण यो पैसा भएन, भयो, दुःख भयो भएन भनेर क्रिस्चियन भएपछि, विश्वासी भएपछि, पास्टर भएपछि त्यो दुःख भएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखेको पनि छैन। कहिलेकाहीँ दुःख आउँछ, सतावट आउँछ, गाह्रो आउँछ, खाँचो पर्छ। प्रभुसँग प्रार्थना गर्दाखेरि उहाँले कसरी जुटाउनुहुन्छ, समस्या समाधान हुन्छ। मेरो सल्लाह चाहिँ त्यही हो, सेवा गर्ने सबै प्रभुका आदरणीय सेवकहरू, परमेश्वरमा विश्वास गर्ने विश्वासीजनहरू, परमेश्वरमा आफ्नो समस्याको बेलामा अप्ठ्यारो आउँदैन होइन, आउँछ। कहिलेकाहीँ एकदमै गाह्रो समस्याहरू आइपर्छ। हामी मानिसको पछि नलागौँ, परमेश्वरलाई पुकारौँ। हाम्रो पुकारा सुन्न परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँलाई पुकार्नेहरूको निम्ति धनराशि हुनुहुन्छ। र अन्तमा उहाँले भन्नुभएको छ, स्वर्ग उचालिने बेलामा म जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु भन्नुभयो। अनि फेरि लिन आउँछु भनेर जानुभएको छ। त्यस कारण आउनुहुन्छ, लानुहुन्छ, यहाँ जति भए पनि नभए पनि केही फरक पर्दैन, त्यसले त्यति कुनै चासो राख्दैन। तर पनि हामीलाई पृथ्वीमा बसिन्जेलको खाँचोको लागि चाहिँ परमेश्वर जुटाउनुहुन्छ। यही हो मेरो सल्लाह।
हुन्छ पास्टर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आज आफ्नो अमूल्य अन्तर्वार्ता आशिषपूर्ण गवाही हामीलाई बताइदिनु भयो। तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, धन्यवाद। जय मसीह।